हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. दर्शकबिन यहाँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। पक्कै पनि मेरो युट्युब च्यानल भर्खरै भिजिट गर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्न चाहिँ कृपया नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि बेल आइकनमा क्लिक गरेर नजिकै रहेको अलमा गएर क्लिक गर्नुभयो भने मेरो भिडियोहरू चाहिँ यहाँहरूले प्राप्त गर्नुहुनेछ। र आज पनि यहाँहरू समक्ष म पुनः उपस्थित भइसकेको छु। यहाँहरू समक्ष एउटा निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेको छु लामो समय पश्चात। र यहाँहरू समक्ष आज निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको जानकारी गराउँदै आजको विषयवस्तु रहेको छ सूचना, सूचना, सूचना भनिएको जुन नेपाल प्रहरीसँग सम्बन्धित, जुन नेपाल प्रहरीको एउटा जवान पदमा, जनपद जवान पदमा चाहिँ खुला प्रतियोगिताद्वारा चाहिँ आज प्रकाशन भएको छ एउटा चाहिँ सूचना, जुन चाहिँ भनिएको छ यसमा पदपूर्तिका लागि एउटा जस्तो छनौट प्रक्रिया प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा देहाय बमोजिमको परीक्षा केन्द्रहरूमा निम्न तालिका अनुसार सञ्चालन हुने हुँदा परीक्षा सहभागी उम्मेदवारहरूले सकल नागरिकता प्रमाणपत्र र सम्बन्धित कार्यालयबाट उपलब्ध गराइएको प्रवेशपत्र साथमा लिई परीक्षा सुरु हुनुभन्दा अगाडि 1 घन्टा अगाडि चाहिँ तोकिएको स्थानमा उपस्थित हुनुपर्ने हुन्छ भनिएको छ। र अर्को कुरा के छ, विस्तृत स्वास्थ्य परीक्षण सम्बन्धी भनिएको छ। जस्तो 21 गतेबाट प्रकाशित विज्ञापन अनुसार दरखास्त प्रारम्भ जुन 8 महिना 21 गतेमा चाहिँ विज्ञापन त्यति बेला खुलेको थियो, त्यति बेलाबाट चाहिँ फर्महरू भर्दै आउनुभएको थियो साथीहरूले। र यसै गरी चाहिँ अब विस्तृत स्वास्थ्य परीक्षण कहिले हुँदैछ त भनिएको छ। अब यसमा विस्तृत स्वास्थ्य परीक्षण चाहिँ 8 बजे प्रकाशन गरिने र उत्तीर्ण हुने उम्मेदवारहरूलाई चाहिँ नजिकैको नतिजा प्रकाशन भएकै दिन विस्तृत स्वास्थ्य परीक्षण सम्बन्धी परीक्षा केन्द्रमा सञ्चालन हुने बेहोरा समेत सूचीकृत गरिन्छ भनिएको छ है। अब जस्तो परीक्षार्थीहरूले चाहिँ कसरी जाने, अब टी सर्ट, हाफ प्यान्ट अनि त्यसपछि ट्र्याक सुट, स्पोर्ट सुज अनिवार्य लगाउनु पर्यो। ट्र्याक सुट कम्फर्टेबल हुन्छ, ट्र्याक सुट लगाउने, टी सर्ट अनि ट्र्याक अनि त्यसपछि हाफ प्यान्ट चाहिँ लगाउनु पर्यो, अनि स्पोर्ट्स सुज लगाउनु पर्यो है। अलिकति कम्फर्टेबल लगाउनु पर्यो, कम्फर्टेबल कपडाहरू चाहिँ लगाउनु पर्यो, किनभने हामीले रनिङहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले यहाँहरू समक्ष अगाडि नै यो भिडियो चाहिँ बनाइसकेको छु यस्तै भिडियोहरू चाहिँ, किनभने तपाईँहरूले पक्कै पनि भिजिट गर्नुभएको छैन भने त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ। मैले भिडियो बनाइसकेको छु अगाडि पनि, कसरी जाने, आफूले के के कुरामा तयारी गर्ने, के गर्दा चाहिँ राम्रो हुन्छ, कुन कुन विषयलाई ध्यान दिने भनेको छ होइन। अब यसै गरी यहाँ देख्न सक्नुहुन्छ एउटा चाहिँ परीक्षा केन्द्र कोशी प्रदेशको तालिम केन्द्र विराटनगर भनिएको छ, यस्तै छ। अब परीक्षा केन्द्र मधेस प्रदेशको छ, अनि यस्तै परीक्षा केन्द्र बागमती प्रदेशको छ, परीक्षा केन्द्र गण्डकी प्रदेशको छ, अनि परीक्षा केन्द्र लुम्बिनी प्रदेशको छ बुटोलमा, र अर्को परीक्षा केन्द्र कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र वीरेन्द्रनगर सुर्खेत, जुन चाहिँ नेपालगञ्जमा गरिन्थ्यो पहिला तालिम केन्द्र नेपालगञ्जमा भर्ना छनौट गरिन्थ्यो भने अहिले चाहिँ सुर्खेतमै गरिने भनेको छ। प्रदेश प्रहरी कार्यालय सुर्खेतमा, प्रदेशमा गरिन्छ, प्रदेश प्रहरी कार्यालय सुर्खेतमा अहिले चाहिँ भर्ना छनौट गरिन्छ, जुन चाहिँ 28 गते सोमबारदेखि सुरु हुन्छ भनिएको छ। 28 गते 10 महिना 28 गते सोमबारदेखि सुरु हुन्छ, जुन चाहिँ आफूले हेर्नुभएको छैन भने देख्न सक्नुहुन्छ है। अब सबैको चाहिँ अनि 28 गतेबाट सुरु हुँदैछ जताततै विभिन्न ठाउँहरूमा, जुन चाहिँ दिपायलमा परीक्षा केन्द्र, सुदूरपश्चिम तालिम केन्द्र दिपायल, महाराजगञ्ज, काठमाडौँ, अनि त्यसपछि यसै गरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मजाले हेर्नुहोस् है आफ्नो सेड्युल कति गते परेको छ, दिउँसो सिफ्ट छ है, बिहानको सिफ्ट र पहिलो सिफ्ट र दोस्रो सिफ्ट छ, जुन चाहिँ बिहान र दिउँसो हुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ है। अनि यहाँहरूले त्यो हेरिसके पछाडि अब बिदाको दिन बाहेक, अब बिदाको दिन पनि देख्न सक्नुहुन्छ, सार्वजनिक बिदा त्यो बाहेक अरू दिनहरूमा अब कति दिन कति, अब कतिदेखि कतिसम्म चाहिँ गरिन्छ त, अब कति सयदेखि कति सयसम्म, अब जस्तो रोल नम्बर यति सयदेखि यति सयसम्म भित्र तपाईँ पर्नुभयो कि नै त्यो हेर्ने, बिहानको पहिलो सिफ्टमा पर्नुभयो कि दोस्रो सिफ्टमा पर्नुभयो त त्यो कुराहरू थाहा पाउने आफूले है। यस्तै कुराहरू छ। पक्कै पनि आफूले चाहिँ कुन चाहिँ कम्फर्टेबल लाग्छ। नयाँ चाहिँ के छ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ, जुन चाहिँ यो वीरेन्द्रनगर सुर्खेतमा चाहिँ के छ भने जुन चाहिँ कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र नेपालगञ्ज नै सुर्खेत, हाल नेपालगञ्ज भनिएको थियो, अहिले चाहिँ सुर्खेत नै गराउने भनेर पहिलोपटक चाहिँ सुर्खेतमा भर्ना छनौट गर्न लागेको हुँदा अब कतिपय प्रशिक्षार्थीहरू अर्थात् कतिपय व्यक्तिहरूले चाहिँ त्यहाँ अब एउटा प्रशिक्षार्थीहरू त्यहाँ जाने अलिकति कता हो कता भनेर एउटा अन्यलमा पर्न सकेको अवस्था पनि देखिन्छ। त्यस हिसाबले चाहिँ उहाँहरूलाई अलिकति यो एउटा ज्ञान पनि के गर उहाँहरूलाई के एउटा सूचना दिन चाहन्छु भने तपाईँ चाहिँ सुर्खेतमा है, सुर्खेतमा प्रदेश प्रहरी कार्यालयमा चाहिँ जानुहोला, आफ्नो अनि लिनुपर्ने चिजहरू लगेर जानुहोला, प्रवेशपत्र बोकेर जानुहोला, प्रवेशपत्र लिने अनि जाने है, प्रवेशपत्र लिने अनि आफूलाई कम्फर्टेबल कपडाहरू लगाउने, अब रनिङ गर्नुपर्ने हुन्छ त्यस हिसाबले है। भन्दै यहाँ समक्ष भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। र अर्को चाहिँ के पनि छ भने अब तपाईँको अर्को चाहिँ के छ भने यो चाहिँ प्रहरी कार्यालय सहयोगी है, कार्यालय सहयोगी भान्से र कुचिकारसँग सम्बन्धित जस्तो यो चाहिँ यो पनि सँगै खुलिएको थियो। यसको चाहिँ 11 महिना 15 गते सम्बन्धित परीक्षा केन्द्र र नेपाल प्रहरीको वेबसाइटमा चाहिँ हालिन्छ भनिएको छ है। 11 महिना 15 गते है, यो चाहिँ फागुन 15 गते चाहिँ हालिन्छ। त्यस कारणले तपाईँहरू धैर्य भएर आफूलाई चाहिँ अलिकति एबल बनाएर बस्नुहोला भन्दै आजको भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सल्लाह सुझाव र प्रतिक्रिया दिनु भने चाहिँ पक्कै पनि नभुल्न भन्दै यहाँ समक्ष छोटो भिडियो लिएर उपस्थित भएँ। अब चाहिँ बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद।